पाचौँ राष्ट्रिय कर दिवसका अवसरमा आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महराले हरेक नागरिकले कर तिरी आआफ्नो दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। उहाँले करको दायरा बढाएर सबैलाई समेट्ने सरकारी तयारी रहेको जानकारी पनि दिनुभयो। अर्थमन्त्री महराले सबैले कर तिरे राजस्व वृद्धि हुने र राजस्व वृद्धि भएपछि त्यसको प्रतिफल फेरि जनताले पाउने प्रश्न पार्नुभयो।
राज्य जनताका लागि, जनताको लागि राज्य, यो अन्तर सम्बन्ध, परस्पर सम्बन्धलाई ठिक ढङ्गले परिभाषित गर्न सक्यौँ भने कर अगाडि हाम्रो मुरारकाजीले भने जस्तै एकदम प्रसन्नका साथ कर तिर्न आउँछ, करको दायरा बढ्छ र करबाट सङ्कलन भएको राजस्व जति छ त्यो राजस्व फेरि प्रतिफल त्यसको जनतामा।
अर्थमन्त्री महराले मुलुकमा संविधान र संघीयता कार्यान्वयनको क्रममा रहेकोले सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले कर प्रशासन र करदाता बीच सुमधुर सम्बन्ध हुनुपर्ने बताउनुभयो। उहाँले कर सम्बन्धी कानून परिमार्जनको आवश्यकता रहेको बताउनुभयो।
कर प्रशासन र करदाताको बीचमा असहमति वा असामञ्जस्यता हुनु भनेको धेरै ठुलो कुरा होइन, साधारण कुरा हो। तर त्यसलाई निकास दिने व्यवस्था, उपयुक्त व्यवस्था चाहिँ हुनुपर्छ। कर प्रशासनले गरेको फैसलाको विरुद्ध अदालतमा जाँदाखेरि 50% धरौटी राख्नुपर्छ। यो कहाँसम्म उपयुक्त छ? 50% धरौटी राख्नु भने मतलब अदालतमा नजाऊ भन्न खोजिएको हो।
त्यस अवसरमा उत्कृष्ट करदाताहरूलाई राज्यका तर्फबाट सम्मान गरिएको थियो।